गुरुको कृपाले सबै काम हुँदैछ। गुरुको कृपाले सबै काम हुँदैछ।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हामीले श्रीमद्भागवत महापुराण चतुर्थ स्कन्धको चर्चा परिचर्चा गर्ने क्रममा हिजो 23 अध्यायसम्मको कथालाई पूर्ण गरेका थियौँ। अब यहाँबाट 24 अध्यायको कथा सुरु हुने हो, तर 24 अध्यायलाई मैले अगाडि सारेँ र 25बाट 28 अध्याय 29 अध्यायसम्म जो पुरञ्जन उपाख्यान छ, म पुरञ्जन उपाख्यानको वर्णन गर्नेछु। अनि 24 अध्यायको कथा पुरञ्जन उपाख्यानपछि उतापट्टि प्रसङ्ग मिल्ने हुँदा उतै म व्याख्या गर्नेछु।
धर्म, संस्कार, संस्कृति, लुप्त तथा गुप्त तीर्थहरूका साथै विविध धार्मिक जानकारीका लागि मात्र वराह दर्शन युट्युब च्यानल।
श्रीमद्भागवत महापुराणम चतुर्थ स्कन्ध अध्याय 25, 26, 27, 28, 29 भागवतमा प्रसिद्ध पुरञ्जन उपाख्यानको यहाँ हामी संक्षिप्त रूपबाट चर्चा परिचर्चा गर्नेछौँ। यहाँ मैत्रेय ऋषिले विदुरसँग भन्नुभयो, हे विदुर, पृथुपछि उनको वंशमा अगाडि गएर कर्मकाण्ड एवं योगका ज्ञाता वरिषद नाम गरेका राजा भए। उनले धरतीमा कुश बिछ्याउँदै यति यज्ञ गरे कि त्यो कुशले पृथ्वी नै ढाक्न पुग्थ्यो। त्यसैले उनको नाम प्राचीन बरी रह्यो। प्राचीन बरीको मन विषयतिर आकर्षित थियो। उनले मरेपछि स्वर्ग पाइन्छ भन्ने आशा गरेर यज्ञको बहानामा पशु बलि चढाउन लागे। एक दिन उनका सामु नारदले आएर भन्नुभयो, हे राजन, हिंसायुक्त कर्मबाट कसरी तिम्रो कल्याण होला? जन्म मृत्युको चक्र छुटाएर परमात्मा प्राप्ति गराउने कर्म गर्नुलाई परम कल्याण गराउने साधन भनिन्छ। तर त्यो त भक्ति नगरी कर्मबाट मात्रै सम्भवै हुँदैन। तिमीले निर्दयतापूर्वक यज्ञमा जुन पशुको बलि दिएका छौ, तिनीहरूले एक न एक दिन तिमीसँग आफ्नो मृत्युको बदला लिएरै छाड्नेछन्। यस विषयमा म तिमीलाई पुरञ्जन उपाख्यान नाम गरेको एउटा प्राचीन उपाख्यान सुनाउँछु, तिमी ध्यान दिएर सुन। आसित पुरञ्जनो नाम राजा राजन बृहत्स्रवा तस्या विज्ञात नामासीत सखा विज्ञात चेष्टित। प्राचीन समयमा पुरञ्जन नाम गरेका एक राजा थिए। तिनको मित्रको नाम थियो अभिज्ञात। एक दिन पुरञ्जन अभिज्ञातसँग छुट्टिएर आफूलाई बस्ने ठाउँको खोजी गर्दै मर्त्यलोक आयो। उसले त्यहाँ 9 ढोका भएको एउटा सुन्दर महल देख्यो। महलभित्र अन्य थुप्रै युवतीले घेरिएर एउटी परम सुन्दर स्त्री बसेकी थिइन्। तिनको रक्षा 5 फणवाला सर्पले गर्दथ्यो। उनका 10वटा सेवक पनि थिए। त्यस्तै स्त्रीलाई देखेर पुरञ्जनले सोध्यो, हे सुन्दरी, तिमी को हौ? स्त्रीले भनिन्, हे नरश्रेष्ठ, मैले आफ्नो परिचय कसरी दिउँ? मलाई आफ्ना माता पिता अथवा कुल गोत्रका बारे केही थाहा छैन। मलाई यति नै थाहा छ कि हामी अहिले यस पुरीमा बसेका छौँ। यहाँ भएका यी स्त्री पुरुषहरू मेरा सखा सङ्गिनी हुन्। यो 5 फणवाला सर्पले हामी सुतेको बेला पनि यो पुरीको रक्षा गर्दछ। यसरी कुरा गर्दा गर्दै ती स्त्री र पुरञ्जनका बीचमा आकर्षण बढ्यो। उनीहरू आपसमा विवाह गरेर त्यही नगरमा बस्न लागे। त्यस नगरमा 7वटा ढोका नगरको माथि र 2वटा ढोका नगरका तल थिए। नगरमा रहने मध्ये निर्वाक र पेशस्कृत नाम गरेका 2 नागरिक आँखा नदेख्ने थिए। पुरञ्जनका आँखा सधैँ थिए, तर उनी पनि तिनीहरूकै सहायता लिएर नगरमा यत्रतत्र घुम्दथे। रानीले जे जे भन्थिन् पुरञ्जन पनि त्यही त्यही गर्दथे। एक दिन पुरञ्जन रानीलाई नभनी 11औं सेनापतिसँग 5 घोडा नारिएको रथ चढेर शिकार खेल्न पञ्चप्रस्थ नामको वनमा गयो। त्यहाँ उसले अनेक निर्दोष सङ्गली पशुको वध गर्यो। पुरञ्जन घर फर्किँदा आफूलाई नसोधी वन गएकोमा रानी रिसाएर भुइँमा सुतेकी थिइन्। पुरञ्जनले रानीलाई अनेक तरिकाले सम्झायो। राजाले आफूसँग अनुनय विनय गरेको देखेर रानी पुरञ्जनी प्रसन्न भइन्। सुन्दर नगरमा बसेर अनेक विषय भोग र हिंसायुक्त कर्म गर्दा गर्दै पुरञ्जनले आफ्नो उमेर बितेको थाहै पाएन। त्यसै बेला चण्डवेग नाम गरेको गन्धर्वले आफ्ना फौजको साथ पुरञ्जनको नगरमा आक्रमण गर्यो। 5 फणवाला सर्प एक्लै चण्डवेगका सैनिकसँग लड्न लाग्यो, तर त्यसको केही चलेन। यस कुराले पुरञ्जनलाई ठुलो चिन्ता पर्यो। त्यसै बेला ऊमाथि अर्को सङ्कट पनि आइलाग्यो। कालकी छोरीको नाम थियो दुर्भगा। ऊ आफू सुहाउँदो वर खोज्दै हिँड्थे, तर कसैले पनि उसँग विवाह गर्न मानेनन्। एकपल्ट त्यसले नारदलाई पनि वरण गर्न खोजे। नारद मान्नु भएन। त्यसले नारदलाई श्राप दिँदै भनी, तैँले एक ठाउँमा नबसेर घुमिरहनु परोस्। नारदकै सल्लाह अनुसार त्यसले यवनराज भय भएको ठाउँमा आएर भनी, हे भयराज, लोक अथवा शास्त्रको दृष्टिले पनि दान दिन र लिन योग्य ठहराइएका वस्तुको दान नदिने नलिने यी दुवै दुराग्रही हुन्। यी दुवैले भविष्यमा पछुताउनुपर्छ। म विवाह गर्न आतुर छु, तिम्रो पनि विवाह भएको छैन, अत हामी विवाह गरौँ। भयले भन्यो, हे दुर्भगा, संसारमा कसैले पनि तँसँग विवाह गर्न चाहँदैन। आजबाट तँ अदृश्य रूपले सबैको शरीरमा प्रवेश गरेर जबरजस्ती तिनीहरूको भोग गर्नु। प्रजागर नामको मेरो एउटा भाइ थियो, आजबाट तँ मेरी बहिनी भइस्। म तिमीहरू दुवैसँग मिलेर पुरञ्जनको नगरमा आक्रमण गर्दछु। यसरी भयले दुर्भगालाई आफ्नी बहिनी बनायो र पुरञ्जनको पुरीमा आक्रमण गर्यो। यवनराज भयका सेनाले त्यस पुरीलाई नष्ट पार्नुका साथै त्यहाँको ऐश्वर्य पनि लुट्यो। यवनराज भएको भाइ प्रज्वरले नगरमा आगो लगाइदियो। पुरञ्जनलाई भयका सैनिकले समातेर बाँधे। पुरञ्जनले यस्तो आपत पर्दा पनि आफ्ना पुरानो साथी अभिज्ञातलाई सम्झेन। प्राण छाड्ने बेलामा पनि स्त्री पुरञ्जनीकै चिन्तन गर्दै प्राण छाडेर अर्को जन्ममा विदर्भ देशकी राजकुमारी वैदर्भी भएर जन्मियो। वैदर्भीको विवाह मलयध्वज राजासँग भयो। उनले एक कन्या र 7 पुत्र पैदा गरिन्। तिनीहरूकी छोरीको विवाह अगस्त्य ऋषिसँग भयो। एक दिन मलयध्वज राजा मरे। वैदर्भी पनि सती जान लागिन्। त्यसै बेला उनका पुराना मित्र अभिघातले आएर भने, का त्वं कस्यासि को वायं शयानो यस्य शोचसि जानासि किं सखायं मां हे नाग्रे विचचरतः। हे वैदर्भी, तिमी को हौ? कसकी पुत्री हौ? कसका लागि शोक गरिरहेकी छौ? यो सुतेको पुरुष को? के तिमीले मलाई चिन्यौ? तिमीलाई थाहा छ कुनै समयमा तिम्रो एउटा अभिज्ञात नाम गरेको साथी थियो। हे सखे, तिमी पृथ्वीमा बस्ने रहर गरेर मलाई छोडेर आयो। हामी पहिले मानसरोवर निवासी हाँस थियौँ। तिमी घुम्दा घुम्दै एक स्त्रीले रचेको 9 द्वारवाला नगरमा आयो र त्यही स्त्रीलाई पत्नी मानेर बस्यो। यवनराज भयका सेनाले तिमीलाई खुब सताए। प्राण छाड्ने बेलामा तिमीले स्त्रीको चिन्तन गर्दै प्राण त्यागेको हुनाले अहिले स्त्री भएर जन्मियौ। आफ्नो स्वरूप भुलेको कारण अहिले तिम्रो यो दशा भएको छ। हे मित्र, तिमी न विदर्भ राजकी छोरी हौ, न यी वीर मलयध्वज तिम्रा पति हुन्। तिमी पहिलो जन्ममा पुरुष थियौ र अहिले स्त्री भएका छौ। यो सबै मेरो मायाको खेल हो। तिमी न पुरुष हौ न स्त्री। हामी एउटै हौँ। जो म ईश्वर हुँ त्यही तिमी जीव हौ। ज्ञानीहरू कहिले पनि हामीमा फरक देख्दैनन्। जसरी एउटै मानिस छाया र सिसामा अलग अलग देखिन्छन्, त्यसै गरी एकै आत्मा नै विद्या र अविद्याका भेदले ईश्वर र जीवका रूपमा दुई प्रकारले देखिन्छन्। यसरी अभिज्ञातले पूर्व स्वरूपको स्मरण गराएपछि पुरञ्जनले आफ्नो वास्तविक स्वरूप बुझ्यो। ऊ पनि विज्ञातसँगै हाँस्दै मानसरोवरतिर लाग्यो। प्राचीन बरीले पुरञ्जनोपाख्यानको रहस्य सोद्धा नारदले भन्नुभयो, हे राजन, पुरञ्जन भनेको जीव हो। जीवले 1, 2, 3, 4 अथवा धेरै पाउ भएको अथवा बिना पाउकै भए पनि अनेक शरीर रूपी पुरीमा रमण गर्दछ। त्यसैले उसलाई पुरञ्जन भनिएको हो। पुरञ्जनका मित्र अभिज्ञात भनेको परमात्मा हुन्। परमात्माको चेष्टालाई कसैले जान्न सक्दैन। नवद्वार भएको नगर भनेको मनुष्यको शरीर हो। मनुष्यको शरीरमा 2 आँखा, 2 कान, 2 नाक र एक एक मुख तथा मल र मूत्रद्वार गरेर जम्मा नवद्वार हुन्छन्। पुरञ्जनकी पत्नी पुरञ्जनी भनेकी बुद्धिको नाम हो। बुद्धिका पछाडि जीवहरू दौडिन्छन्। पुरञ्जनीका 10 मित्र भनेका 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय हुन्। उनका सखी भनेकी इन्द्रिय वृत्ति हुन्। नगरको रक्षा गर्ने 5 फणा भएको सर्प भनेको शरीरमा रहने प्राण, अपान, व्यान, उदान र समान रूपी 5 प्राणवायु हुन्। तिनीहरूको नायक 11 महाबल योद्धा भनेको मन हो। विभ्राजित नामको देश भनेको जीवको शरीर हो। जीवात्माका लागि जीवको शरीर रथ हो।
मन लगाम हो, बुद्धि सारथी हो, हृदय बस्ने स्थान हो। चण्डवेग भनेको संवत्सर र उसका सेना भनेका दिन र तिनीहरूकी पत्नी भनेको रात हो। शब्दादि पाँच विषय नै पाञ्चाल देश हो। अन्तपुर भनेको हृदय हो। पुरञ्जन शिकार गर्न वनमा जानु भनेको जीवले भोग गर्न पृथ्वीमा आउनु हो। कालकन्या दुर्भगा भनेकी वृद्धावस्था हो। प्रज्वार भनेको शरीरमा रहने ज्वरो हो। यवन सेना भनेको रोग र यवनेश्वर भनेको मृत्यु हो। समग्रमा पुरञ्जनोपाख्यान भनेको जीवात्माले मनुष्य शरीर ग्रहण गरेर भोग्ने र भोग्नुपर्ने गतिहरूको वर्णन हो। राजन, वास्तविक रूपमा परमात्मालाई नजानुन्जेल जीवात्माले पूर्व कर्मफल अनुसार अनेक शरीर ग्रहण गरेर संसारमा घुमि नै रहनुपर्छ। जीवले मनुष्य शरीर पाएपछि भगवानको कृपा, सद्गुरुको दृष्टि, स्वज्ञानको उदय तथा सत्सङ्गको प्रभावले आफूमा भगवानको प्रेम भक्ति बढाउन सके यसै जन्ममा मुक्ति प्राप्त गर्दछन्। तर राजन, तिमीले परमार्थका लागि गर्नुपर्ने वास्तविक कर्म गरिराखेका छैनौ। स्वादे जिब्राको वशमा परेर हिंसायुक्त कर्म गर्दैछौ। गर्दा सजिलो र सुन्दा राम्रो लागे पनि तिमीले वास्तविक धर्मबाट रहित भएर आफ्नो परमार्थ बिगारिरहेका छौ। तत्कर्म हरितोषम यत्सा विद्या तन मतिर्यया। सत्कर्म त्यही हो जसद्वारा श्रीहरिलाई प्रसन्न पार्न सकियोस्। विद्या, तप र योग पनि त्यही हो जसद्वारा भगवानमा चित्त लागोस्। जसले यो कुरा बुझेका हुन्छन् तिनीहरू नै वास्तवमा ज्ञानी हुन् र जो ज्ञानी छन् तिनीहरू नै हरिरूप गुरु पनि हुन्। हे राजन, तिमी आफ्नो वास्तविक कल्याण चाहन्छौ भने हिंसायुक्त कर्म त्यागेर भगवानको शरण ग्रहण गर। भगवान सम्पूर्ण देहधारीहरूका आत्मा नियामक तथा कारण हुनुहुन्छ। उहाँको चरण कमलको आश्रय ल्याऊ, उहाँकै भजन गर, त्यसैबाट तिम्रो कल्याण हुनेछ। मनुष्यका लागि सबैभन्दा ठुलो परमार्थ श्रीहरिको शरणागति लिनु नै हो। यहाँ प्राचीनवरीले सोधे, नारदजी, संसारमा कर्म शरीरले गर्छ, शरीर मरेपछि यहीँ सकिन्छ, फेरि पाप पुण्यको फल कसले भोग्दछ? नारदले भन्नुभयो, हाम्रो देखिने शरीर शरीरको स्थूल रूप हो। यसभित्र अर्को एउटा नदेखिने शरीर हुन्छ, त्यसलाई सूक्ष्म शरीर भनिन्छ। सूक्ष्म शरीरले नै आत्मा र मन बुद्धिको सहयोगमा स्थूल शरीरलाई चलाउँदछ। स्थूल शरीर मर्दा पनि सूक्ष्म शरीरको नाश हुँदैन। स्थूल शरीरमा बसेर गरेको सारा पाप पुण्यको फल पनि त्यही सूक्ष्म शरीरले भोग्दछ। मैत्रेय भन्नुहुन्छ, विदुर, प्राचीन बरीलाई यसरी ज्ञान दिएर नारद त्यहाँबाट ब्रह्मलोकतिर लाग्नुभयो। प्राचीन बरी पनि राज्य चलाउने काम पुत्रलाई सुम्पेर तपस्या गर्न कपिलदेवको आश्रमतिर लागे भन्ने सम्मको कथा यहाँनिर वर्णन गरिएको छ। र अब अगाडि गएर भागवतको चतुर्थ स्कन्धको फेरि बाँकी रहेका प्रसङ्गको व्याख्या गरिनेछ।
हजुरहरूले वराह दर्शन युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्स्क्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।